रुपेश्वर गुरुजीमाथि कारबाही हुनुपर्छ।
कारबाही होइन, अब कारबाही नै त अब अभिव्यक्ति केही कारणले गर्दाखेरि कारबाही नै हुनुपर्छ भन्ने पक्षमा त म छैन। तर जुन सोच यो रुपेश्वर जोशीजीले जे भन्नुभएको हो त्यो भनेको उहाँको लाइक माइन्डेड पिपलहरूको सोच हो क्या, त्यो सोचको प्रतिनिधित्व गरेर बोल्नुभएको हो। यो सोचलाई नै समाजबाट जराबाट उखालेर फ्याल्नुपर्छ भन्ने पक्षको मान्छे हो। एकजना मान्छेलाई कारबाही गर्यो भने भोलि अर्को आउँछ त्यस्तै बोल्ने, पर्सि त्यो अर्को व्यक्ति आउला। इस्कन भन्ने संस्थाका त प्रचारकहरूले त खुलेआम यस्ता भारतमा जुनसुकै देशमा बोलेरै हिँडिराखेका छन् नि, आफ्नो परम आचार्यलाई फलो गर्दै, होइन? म त भन्छु इस्कन भन्ने संस्थालाई नै यहाँ नेपालबाट हटाउनुपर्छ। नेपालको लागि बनेको संस्था होइन त्यो, विदेशमै ठिक छ, अमेरिका जाने, प्रचार प्रसार गर्ने, नेपालभित्र आइसकेपछि नेपाली कल्चरलाई मनन गर्ने, चिन्तन गर्ने, त्यसलाई नै बढावा दिने।
रुपेश्वर गुरुजीको चाहिँ यो उहाँले चाहिँ जानीबुझी गरेको गल्ती हो, यो नियोजित हो।
उहाँको आधिकारिक धारणै त्यही हो नि। यो उहाँले पहिलोचोटि यस्तो कुराहरू बोल्नुभएको होइन नि त। उहाँले त बार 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 बोलिराखेको विषयहरू हो यी विषयहरू त। अनि उहाँ भनेको एउटा पितृसत्ताको उपज हो, जसले मातृसत्तालाई केवल गुलाम देख्छ, केवल दासी देख्छ, केवल उची केटाहरूको पुरुषहरूको चरणको जल खान योग्य मात्र देख्छ, अनि उसलाई नै बुद्धिमान छौ तिमी भनेर अलिकति महिमा मण्डित गरेको त्यस्तो पात्र हो उहाँ भनेको। उहाँ भनेको कुनै एउटा विशेष पात्र होइन जसले साँच्चीकै वास्तवमै महिलाहरूको हक हितको लागि, अधिकारको लागि काम गरिराखेको छ। उहाँले पुरुषको इगोलाई सेटिस्फाई गर्नको लागि यस्ता प्रकारको अभिव्यक्ति दिइराख्नुहुन्छ निश्चित नै।
भने तपाईँको सुझाव के छ त रुपेश्वरजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सोच बदल्नुहोस्, सोच बदल्नुहोस्। अहिले हामी 21औँ शताब्दीमा आइसकेका छौँ। यहाँ कोही नौनी हुँदैन, कोही आगो हुँदैन, यहाँ सबको आफआफ्नो अस्तित्व छ। त्यो अस्तित्वलाई जगेर्ना गर्ने काम गर्नुहोस्। कसैलाई आगो, कसैलाई पानी, कसैलाई घिउ, कसैलाई पानीसँग तुलना गरेर बस्ने यो जमाना होइन नि। तपाईँभित्रै छ सबै, घिउ पनि तपाईँभित्रै छ, आगो पनि तपाईँभित्रै छ, जल्ने तपाईँ हो होइन? काम वासना तपाईँभित्र छ। त्यो काम वासनालाई कन्ट्रोल गर्न नसकिसकेपछि चाहिँ फलानु केटीले चाहिँ यस्तो लुगा लगाएर हिँडेर म बिच्केँ, त्यही भएर मैले उसको अपहरण गरेँ, के के गरेँ भन्न सुहाउँदैन। त्यो नगर्नुहोस् रुपेश्वर गौर दासजी।